काठमाडौँ उपत्यका विकास प्राधिकरणले वर्षौंदेखि जारी राखेको सडक विस्तारलाई टुङ्गोमा नपुर्याउँदा पैदल यात्रा जोखिमयुक्त छ। पैदल यात्रीका लागि ठाउँ ठाउँमा आकाशे पुल त बनाइएको छ, तर फुटपाथे व्यापारीले पैदल यात्रीका लागि बाटोसम्म नछाडेर व्यापार गरिरहेका हुन्छन्। समय समयमा महानगरीय प्रहरीले अनुगमन गर्ने गरे पनि त्यसको खासै प्रभाव छैन। अनौपचारिक तथ्याङ्क अनुसार राजधानीका सडकमा मात्रै 25,000 भन्दा बढी व्यापारी आश्रित छन्। फुटपाथको व्यापार व्यवस्थापनका लागि पटक पटक सहमति पनि भएको छ, तर व्यापारीहरू तोकिएको स्थानमा भन्दा बढी फुटपाथमा व्यापार गर्न रमाउँछन्। नगर प्रहरीले हालसम्म 1541 जनालाई कारबाही गरेको जनाएको छ। धेरैको सामान जफत भएका छन्, जरिमाना गरिएको छ र केही पटकै व्यापारी विरुद्ध सार्वजनिक मुद्दा पनि चलाइएको छ।
गएको हाफमा हामीले 1541 जनालाई कारवाही गरेका छौँ। केही नगरेको भन्न मिल्दैन। 1541 जनाको सामान पक्राउ गरेर उहाँहरूलाई हामीले कारवाही गरेका छौँ, जरिवाना कारवाही गरेका छौँ। कसैले अब अभद्र व्यवहार गर्नेलाई हामीले सार्वजनिक मुद्दा पनि चलाएका छौँ। त्यो गर्न पाइँदैन भन्ने कुरो उहाँहरूलाई पनि थाहा छ। यसै गरी यो गएको प्रथम चौमासिक भन्नाले श्रावण, भाद्र, आश्विन, कार्तिक यो 4 महिनामा 765 जनालाई हामीले कारवाही गरेका छौँ।
चेतावनी अटेर गरेर फुटपाथ कब्जा गरेर बस्ने करिब 764 जना पछिल्लो 3 महिनाको अवधिमा कारबाहीमा परेका छन्। तर पनि आँखा छलेर फुटपाथ ढाकेर बस्नेको संख्यामा कमी आएको छैन। 2050 सालसम्म उपत्यकामा छरपष्ट रहेका फुटपाथ पसलहरू व्यवस्थापनका लागि समाज कल्याण परिषद र काठमाडौँ महानगरले भृकुटी मण्डपमा स्थायी बजार व्यवस्थापन गरे, तर त्यसपछि पुनः व्यापारीको भिड सडक पेटीमै देखियो। तत्कालीन गृहमन्त्री वामदेव गौतमको पालामा उपत्यका यस्ता व्यापारीलाई खुल्ला मञ्चमा व्यवस्थापन गर्न खोजियो, तर विवाद भयो। फुटपाथको बजारले पैदल यात्रु मात्र होइन, मिनी मार्केट र सपिङ महललाई समेत वाक्क बनाएको छ। तर फुटपाथ पसल सञ्चालनमा नगर प्रहरीकै मिलेमतो रहने गरेको जनगुनासो आउने गरेको छ।
यो किसिमको क्रियाकलाप नहोस् भनेर कहिलेकाहीँ छड्के रूपमा हामीले सादा पोसाकमा पनि जाने, कहिलेकाहीँ हामी म लगायत अफसरहरू निरीक्षणमा जाने, यो पनि हामीले गरेका छौँ पटक पटक। त्यस्तो भेटिएको छैन। र आरोप भन्ने कुरा त अब यो वर्दीधारी भएपछि यस्तो हुँदो रहेछ, प्राय पोजिटिभ कसैले नहेरिदिने, प्राय नेगेटिभली हेरिदिने हामीले पाएका छौँ।
फुटपाथमा पसल राख्दा पैदल यात्रुको बाटो साँघुरो हुन्छ र पैदल यात्रु मूल सडकमा धकेलिन्छन्, जसको परिणाम सवारी जाम तथा दुर्घटना बढिरहेको छ। सर्वसाधारण हिँड्ने फुटपाथमा व्यापार व्यवसाय सञ्चालन गर्दा आम नागरिकलाई समस्या परेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा टीका ढकाल, काठमाडौँ।